तिमी कट गएर रोइदियो अनि यस्तो उस्तो अनि सोसियल मिडियामा देखाउनु पर्छ अनि त्यस्तो गर्ने भए अनि अनि के भन्छ अरे
हो। त्यो चाहिँ भने मैले किन होइन केही थियो भने बरु नदेखायो भने थियो। अब त्यसरी देखाएपछि नराम्रो फिल भइहाल्छ।
त्यस्तो त के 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 भनेको थियो तिमीले होइन।
जसरी नर्मली बोले पनि सोसियल मिडियामा देखाएपछि मलाई जोइन गराएर देखाएपछि मलाई नराम्रो फिल लागिहाल्छ, त्यस्तो चाहिँ नगरे हुन्थ्यो।
अनि
अब त्यही पनि उसको लाइफ हो, मैले भन्ने कुरा हुँदैन। जस्ट जोइन गरेर त्यसरी नदेखाए चाहिँ हुन्थ्यो, अब देखेपछि नराम्रो लागिहाल्छ। त्यही भनेको मैले नराम्रो लागेपछि मलाई नराम्रो भन्न पनि सक्दिनँ, केही बोल्न सक्दिनँ, आफै ब्याक गरेँ। अनि किन किन होइन, अनि रुए चाहिँ रोको हो, के गर्नु त, नराम्रो लागेपछि रुन्छ।
बिहा गरेँ रोइदिए।
अब म त नराम्रो त भन्न त मैले के नराम्रो बोलेको छु भन त एउटा पोइन्टमा। मलाई नराम्रो भन्नु छैन क्या, तिमीले मेरो लागि धेरै गरेको छ, धेरै चिजहरू यहाँसम्म म यत्तिकै मुभ अन भएर यत्तिको हुन्थेन होला, तिमीले गरे म त्यही कुराले रेस्पेक्ट छ। अनि त्यो कुराले गर्दा म त्यही केही पनि नराम्रो भन्ने छैन तिमीलाई, अहिलेसम्म नि भन्दिनँ पनि। अब तिम्रो लाइफमा तिमीले के गर्ने को सब मैले त्यो कन्ट्रोल गर्ने कुरा हुन्छ, कसैको नि अधिकार हुँदैन त्यस्तो कुराहरू भन्ने कुरा, यस्तो त्यस्तो मैले के भन्न पाउँदैन, केही भन्ने अधिकार पनि छैन। हामी यसरी लाइभमा बोल्छ, भ्युवर्सहरूले मन पराइदिनुहुन्छ, अनि त्यही हो, अरू केही होइन गाइज।
कसै पनि नराम्रो कमेन्ट गर्नु पर्ने होइन। यो जुन नबुझ्नेहरू चाहिँ सबैजना गुहा नै हुन्छ। मेरो लाइफ हो यार, म कुन कुन तरिकाले जिउँछु, म कुन कुरामा खुसी हुन्छु, मेरो लाइफ हो यार।
त्यो चाहिँ मैले भन्छु सुन, तिमी इमोसनल भयो भने सुन,
तिमीले चाहिँ हिँड्नुपर्छ मेरो लाइफको बारेमा।
तिमी इमोसनल भयो भने मलाई गाली गर्छ, म इमोसनल भयो भने तिमीलाई गाली गर्छ, त्यो पनि थाहा छ मलाई।
भिडियो हालिदिन्छ तिमी रक्सी खाएको, अनि अब भन तिमीले के साबित गर्नु खोजेको ल भन त। अनि क्याप्सन लेख्छ, एन टेन क्याप्सन लेख्छ। ल हिजो त्यो तिम्रो होला, तिम्रो पहिलाको भिडियो होला, तर पनि क्याप्सन त्यस्तो लेखिदिन्छ।
बिहान लेखिदिन्छ
अनि भ्युवर्सले के बुझ्छ? तिमी रक्सी खाएर भिडियो बनाइन्छ, त्यो भ्युवर्सले के बुझ्छ?
सुन, मैले बोलेर बनाएको नि त एक्ट हो भनेर भनेको छु।
एउटा मुटु हान, एउटा मुटु हान, देख्छ नदेख्दैन। अनि भ्युवर्सको माइन्डमा के बुझ्छ? अनि ल फेरि ल केटा त फेरि रोडमा आएछ, केटा त ल फेरि दिएछ धोका। अब सिजन 3 थियो, 2 थियो, अब 3 हुनुभएछ।
होइन होइन, म
तिमीले त्यो आफ्नै तिमीले बनाइरहेको छौ कि अरू छैन तिमीसँग कन्टेन्ट छैन? नाच्ने हाँस्ने गीत गाउने रमाइलो गर्ने रक्सी खाएर भिडियो बनाइन्छ, त्यो भ्युवर्सले के बुझ्छ? भ्युवर्सको दिमागमा के जान्छ?
त्यो मैले आज भने मैले हिजो
तिमी बच्चा, अब त बच्चा होइन, अब त बुझ्नुपर्ने, तिमी त बच्चा होइन नि त, अब त बुझ्नुपर्ने कुरा हो त नि। ल भन त, अब सिजन 3 आउँछ, त्यही हो।
त्यही त मैले गर्दा नराम्रो भएको छ नि, सरी। अब नराम्रो भने कतिजनाले तर न मैले हिजो नि उसलाई कट गर्ने बित्तिकै उसलाई केही पनि नभन्नु, उसको गल्ती छैन, उसले प्र्याङ्क गरेको मात्रै हो।
सुन, तिमीले उता गल्ती खा नभन्नु, केही पनि नभन्नु भन्नै पर्दैन के राजीव।
मलाई नराम्रो लाग्नु त्यो मेरो गल्ती हो, त्यति मात्रै
सुन न, उसलाई गल्ती छ त्यसको, यस्तो यस्तो हो, ऊ यस्तो यस्तो भन्नै पर्दैन के। बुझ्ने बुझ्छ, नबुझ्ने बुझ्दैन। सुन्यौ नि?
प्र्याङ्क हो, थाहा छ सबले भनिरहेको छ प्र्याङ्क हो।
झन् तिमीलाई झन् तिमी त्यो भन्नु खोज्यो नि, झन् तिमीलाई भ्युवर्सले झन् कमेन्टमा टर्चर दिन्छ, टर्चर यस्तो उस्तो है यस्तो, यसलाई यतै छोडेको होइन बुढाले, यसलाई यस्तै होइन, यसलाई यस्तै। झन् तिमी त्यही कुरा बोल्न आउँछौ, झन् भ्युवर्सले त्यही मान्छे थपिरहेको हुन्छ।
मलाई भन्दा मलाई नराम्रो भन जेसुकै भन, मलाई भन्नु केही छैन, मलाई केही लाग्दैन गाइज। अब उसलाई अब नराम्रो फिल हुन्छ, कमेन्ट अफ गरेर बस्नु परिरहेको, त्यस्तो चाहिँ नगरिदिनु प्लिज। मैले
कमेन्टमा बाध्य बनाउनु पर्छ मलाई यहाँनिर
कुनैमा पनि मैले कुनै एउटा क्लिप निकाल्नु मैले उसलाई नराम्रो भनेको होइन, मैले अहिलेसम्म केही नि भनेको छैन। मैले हिजो नि भनेको थिएँ, मैले नराम्रो भनेर यताउता भनेर नराम्रो तिमीलाई नराम्रो पोइन्ट निकालेर तिमीलाई गलत बनाएर नि बस्न सक्थेँ नि बोलेर, मैले केही बोलिनँ, चुप तिम्रो लाइफ हो, हामी नर्मली भिडियोमा लाइभमा बोल्छ, हामी नर्मल लाइफमा बोल्छ, तिम्रो लाइफ हो।
होइन। मलाई एउटा कुरा भन्न मन लाग्यो होइन, सुन, मलाई अझ एउटा
अनि त्यहाँ किन तिमी यसरी अरूसँग यसरी बस्यौ, यसरी बनायो भिडियो, मलाई किन यसरी देखा भने मैले त्यहाँ बाजेर मैले तिमीलाई गलत बनाएर बस्ने त्यो भनेर बस्थेँ होला। म के भन्ने, हामी नर्मल बोल्छ, तिम्रो लाइफमा मेरो के अधिकार छैन बोल्ने।
मलाई आज मलाई होइन गाइज, यति धेरै जहाँसम्म गाइज छैन नि, यति धेरै साथीहरू हुनुहुन्छ, कतिपयले मेरो सुरुबाट लाइभ हेर्नुहुन्छ। पहिला म गाइज गेम खेलेर आएको होइन, म जब उसँग जोडेँ मैले गेम पनि कम गरेँ गाइज। हेर्नुहोस्, तपाईँलाई यति कुरा याद छ कि छैन, म पहिला जस्तो गेम पनि खेल्दिनँ। जब मलाई उसलाई मैले टाइम, अब टाइम पनि कसरी हुन्छ, अब ठ्याक्कै मेरो गेम खेल्ने भनेको 8 बजीतिर, उसलाई 8 बजीसम्म म 1 घन्टा टाइम दिन्छु, 9 बज्छ, 9 बजीसम्म अरूहरू गेम खेल्छ, मेरो साथी भेट्दिनँ। मैले कति धेरै गेम खेल्न कम गरिदिएँ उसको लागि होइन। अब हुन्छ नि, अब हामी दुईजना अब जे पनि बोलेपछि मान्छे ल पऱ्यो भन्छ भनेर ल भन्दा गाई उसको बोयफ्रेन्ड भन्छ, उसको गर्लफ्रेन्ड भन्छ, मान्छे ल पऱ्यो भन्छ भन्दैन। गिफ्टरहरू पनि मेरो कम भए, तर मैले त्यस्तो भन्नु खोजेको होइन, उसलाई मैले त्यस्तो गिराउनु खोजेको होइन। तर मेरो कतिपयले मेरो सुरुदेखि लाइभ हेर्नुहुन्छ होइन, उहाँहरूलाई थाहा छ मेरो कस्तो थियो पहिला, म अहिले कस्तो छु, मेरो अहिले कस्तो भइरहेको छ, उहाँहरूलाई सबै थाहा छ गाइज होइन।
मेरो साथी गिफ्टरहरू, मेरो साथीहरू सबैजना टाढा भए मबाट होइन। अब हो सबैजनाले अब माया गरेर हान्छ भन्ने हुँदैन, कसैले त अब यस्तो गेम हारेको बेला हान्ने त्यो छुट्टै कुरा हो होइन। तर मैले उसलाई चाहिँ धेरै नै त्यागेको छु क्या गाइज। पहिला म यहाँ यो म वहाँ यो टिकटकमा म कसरी टिकेँ, म गेम खेलेर टिकेको गाइज, गेम खेल्दै आएको हो म पहिला पनि। तर उसँग जोडेपछि मैले पनिसमेन्ट गेमै कम गरिदिएँ, पनिसमेन्ट गेमै खेल्दिनँ गाइज। तर मैले अहिले आज आएर चाहिँ मैले यस्तो विचार गरेँ कि होइन यो तालले चाहिँ हुँदैन रहेछ गाइज भन्ने कुरा चाहिँ मैले आज आएर चाहिँ अनुभव गरेँ साथीहरू। त्यही हो, अरू केही होइन। अब यस्तै हुन्छ, अलिअलि लफडा त भइहाल्छ, त्यही हो। ल ल राजीव, अब तिमी आफ्नो ब्रोड चलाऊ, राम्रो गर, त्यही हो। अब बेला बेला जोड्दै गरौँला, म फ्री भएको बेला म तिमीलाई जोडिहाल्छु। त्यस्तो त्यो ए यस्तो अब भ्युवर्सले अब यसलाई कट गर, यसलाई ब्लक गर भन्दा पनि म ब्लक गर्ने होइन। अब मैले पनि पहिला भ्युवर्सको कुरा सुन्दा उसलाई मैले एक्सेप्ट गरेको होइन होइन। पहिला पनि हामी दुईजना के अरे त्यो गरेर त्यो के अरे रिक्वेस्ट पठाएर एक्सेप्ट गरेको हो। तर पनि ठिकै छ, तिम्रो लाइफ आफ्नो चलाऊ, ठिक छ होइन। कहिलेकाहीँ यसो मसँग टाइम भएको बेला जोड, म तिमीलाई जोड्छु। ल अहिले चाहिँ म चाहिँ लागेको, ल कमेन्टको पछि नलाग, त्यस्तो स्याड हुनु पर्दैन। अब त्यो भिडियोहरू त्यस्तो खाएर बनाउनु पर्दैन, आफ्नो भिडियो बनाऊ नाचेर, त्यही त नि। पहिला पनि तिम्रै भोटु, अहिले पनि तिम्रै भोटु। मैले उसलाई धेरै मैले ऊ जस्तो गाइज, हामी भनेको तपाईँहरूले मन पराइदिनु भएको, हामी थोरै न गर्लफ्रेन्ड बोयफ्रेन्ड त्यो मेरो बुढा भन्ने होइन गाइज। तपाईँहरूले मन पराइदिनु भएको, हामी जोडेको मात्रै हो। न ऊ को म चिनेँ, न बाउपट्टिको सानो न आमापट्टिको सानो, देख्नुभयो नि। अब ऊ कोरियामा छु, म नेपालमा छु, जस्ट प्लेटफर्ममा बोलिदिएको मात्रै होइन। अब अनि मलाई आज आएर के फिल भयो नि गाइज, ओ my God, म त गेम खेल्न पर्ने चाहिँ मेरो अब उसँग बोले त अब मलाई त्यस्तो अब पैसा ठुलो कुरा भन्ने हुँदैन, तर पैसा ठुलो कुरा आउँछ यहाँनिर गाइज। हेर्नु न, उसँग जोडेर गेम खेल्यो भने नथिङ, भोलि चामल खाने पैसा पनि आउन्न होइन। किनकि म गेम खेल्ने आएको, म टिकटकमा पैसा कमाउने आएको, जसले सुकै भने मलाई भिखारी भने पनि म पैसा कमाउने आएको, बुझ्यो नि। उसँग जोडेर मेरो जिन्दगी त चल्दैन होइन। पछिको भविष्यको मेरो पार्टनर लाइफ भए पो ल उसले कमाउँछ म बस्छु खाएर भन्ने कुरा हुन्छ कि ल साथीहरू। टिकटक लाइफ छुट्टै हो कि मेरो लाइफ छुट्टै छ कि गाइज, बुझ्नुभयो नि। यो टिकटक लाइफ छुट्टै हो, मेरो लाइफ छुट्टै छ। मेरो फ्यामिली हेर्नुपर्छ, मैले मेरो बच्चा हेर्नुपर्छ, सबै हेर्नुपर्छ। मलाई थाहा छ नि त मैले कसरी ह्यान्डल गरिरहेको छु, के गरिरहेको छु, तपाईँहरूलाई थाहा छैन नि त। तपाईँहरू भन्नुहुन्छ 2 सेकेन्डको भिडियो हेरेर जज गर्नुहुन्छ मसँग। मैले 30 दिन दुःख गर्छु गाइज, ल 30 दिन दुःख गर्छु, म जे गर्छु 30 दिन दुःख गर्छु। तर एक दिन म राम्रो लुगा लगाएर मैले राम्रो खाएँ भने तपाईँहरूले यति धेरै भन्छ कि यसको जिन्दगी वाउ, यसको जिन्दगी चिलमा, यो यस्तो उस्तो, त्यो होइन नि त गाइज। म एउटा गाउँको केटी हो, म गाउँमा बस्छु होइन, मेरो भरतपुर टाढै पर्छ जान पनि। म 30 दिन दुःख गर्छु, मैले 2 दिन राम्रो मिठो खाएँ भने तपाईँहरूलाई टाउको दुख्छ क्या फेरि, त्यही हो। मैले राजीवलाई त्यस्तो भन्नु खोजेँ, राजीवलाई म साथ दिन्छु, पछि पनि साथ दिन्छु, अहिले पनि साथ दिन्छु। थाहा छ नि गाइज मैले राजीवलाई कस्तो ठाउँबाट उठाएर ल्याएको भनेर, बुझ्नुहुन्छ नि। ओ अब मैले अब भनौँ भने के भनौँ होइन, त्यस्तो कुरा भन्नु पर्ने होइन कि मैले उसलाई ऊ रोएर बस्थ्यो पहिला पहिला, कति धेरै टेन्सन, कस्तो कस्तो भिडियो हाल्थ्यो। मैले नहाल भने भिडियो नि अब केटीहरूको अब पर्सनलमा बोलेको मुख छाडेको केटीको उसले भिडियो हाल्थ्यो, तर त्यो भिडियो फालेको मैले गर्दा हो। उसको केटीलाई पनि थाहा हो, थाहा के अरे त्यो त के त अलिकता हुनुपर्छ कि भोटेनिले यतिसम्म गरेको भनेर। तर पनि मैले उसलाई तर उसले चाहिँ मलाई गलत भन्छ कि उसको मुख छाडेको भिडियोहरू कस्तो कस्तो के के थियो गाइज, मैले सबलाई डिलिट गर्न लगाएको, बुझ्नु भयो नि। तर पनि ऊ जिद्दी गरेर गरेको थिएन। मैले तिमीसँग बोल्छु नभए म तिमीलाई म बोल्दिनँ भनेर उसलाई मैले जबरजस्ती डिलिट गर्न लगाएको, सब भिडियोहरू डिलिट गर्न लगाएको, उसले उसको बारेमा नराम्रो लेखेको सब भिडियोहरू मैले डिलिट गर्न लगाएको। तर त्यो केटीले मलाई thank you भन्नुपर्ने, तर त्यो केटीले झन् मलाई अनेक अनेक भनेर गइदियो कि सक्यो जिन्दगी यार। केही छैन, रमाइलो चिल गाइज, मलाई कसैले नराम्रो भन्छ भने ठिकै छ। अब फ्री वाइफाई रे हो, म फ्री वाइफाई हो, तपाईँहरू कनेक्ट गर्न सकेन त भइहाल्यो त। अब तपाईँहरूको नोकिया पऱ्यो, म आइफोन पऱ्यो, अब तपाईँहरू कनेक्ट गर्न सकेन, अब सक्यो, फ्री वाइफाई नै हो ल। अब जो आइफोन छ अब मसँग कनेक्ट हो, जो नोकिया छ साइट हो, टिक्दैन, लेभल मिल्दैन।
हो त नि, फ्री वाइफाई फ्री वाइफाई भन्छ त्यही हो, त्यही नै भन्छु गाइज म त। गाइज यति धेरै जानुहुन्छ गाइज, सबैजनाले हाम्रो टप एमबीलाई फलो गरिदिनु न गाइज ल। टप एमबीलाई गाइज सबैजनाले फलो गरिदिनु, मेम्बर हार्ट पनि हान्नु गाइज, सबैजना मेम्बर पनि हान्नु गाइज। भोटिनलाई को कोले माया गर्नुहुन्छ सबैजना मेम्बर हार्ट हान्नु। उसको त गाइज फ्यामिली छ नि त, छ जे पनि ऊ त सिङ्गल छ नि त। म त यार, म त यहाँनिर मेरो फ्यामिली छ, मेरो बच्चा छ, म त यहाँ गाह्रो छ नि यार गाइज, मेरो जिन्दगी लाइफ चल्न म 30 दिन दुःख गर्नुपर्छ, एक दिन रमायो भने तपाईँले त्यस्तो कमेन्ट गर्नुहुन्छ गाइज। म त आफ्नो ठाउँमा ठिक छु नि त, मेरो परिवारले मलाई अहिलेसम्म केही भनेको छैन, तपाईँहरूलाई जज गर्ने कुरै जरुरत छैन। मेरो फ्यामिलीलाई भन्छु म, हेलो बाबा म यता भरतपुरमा छु, आज साथीकोमा छु, भ्याउँदिनँ भनेपछि बाबाले सक्यो के। यति धेरै विश्वास छ मेरो बाबासँग, बुझ्यो नि, कोसँग गयो, किन गयो, कति बजे, कसरी सोध्नुहुन्न, किनकि थाहा म माथि मेरो बाबालाई भरोसा छ नि त, मेरो फ्यामिलीलाई भरोसा छ। तपाईँहरू जज गर्नुपर्ने कुनै जरुरत छैन। भोटिन कहाँ बस्यो होला, ला भोटिनले कुन लुगा लायो होला, ला भोटिनले कति नम्बरको रुममा बस्यो होला, आमा भोटिन एक्लै होला, त्यहाँ के गर्दै होला बोयफ्रेन्डसँग, तपाईँलाई चासो पर्छ यार। तपाईँहरू मेरो बाउ हो र? अचम्म लाग्छ मलाई त। पठाउ सानो लभ लेटर। गाइस सबैले मेम्बर हार्ट हान्नु गाइस, member heart guys, everyone guys, सबैले मेम्बर हार्ट हान्नु guys, every member heart guys, everyone सबैजनाले।